आजको भिडियोमा नेपालको तराई तथा भित्री मधेसको लागि सिफारिस गरिएका उन्नत तथा नेपाली हाइब्रिड धानहरूको बारेमा कुरा गरौँ। सुरुमा मसिना धानबाट सुरु गरौँ। नम्बर 1 मा रहेको छ साँवा मन्सुली सव 1। यो धान खानालाई एकदमै स्वादिलो, बास्नादार र मसिनो धान हो। यो धान 140 देखि 150 दिनमा तयार हुन्छ। उत्पादनको कुरा गर्दा एक बिघामा लगभग 25 क्विन्टल जति उत्पादन हुन्छ। यो धानको विशेषता भनेको बोटको उचाइ 82 सेन्टिमिटर, डुबान सहन सक्ने, डढुवा र मरुवा रोग सहन सक्ने यसको विशेषता हो। नम्बर 2 मा रहेको छ हर्दिनाथ 6। यो पनि मसिनो धान हो। यो धान 135 दिनमा तयार हुन्छ। उत्पादनको कुरा गर्दा प्रति कट्ठा 2 क्विन्टलभन्दा धेरै उत्पादन भएको पाइएको छ। यो धान छरुवा विधिको लागि पनि उपयुक्त धान हो। अब मोटा तथा मध्यम मसिना धानहरूको बारेमा कुरा गरौँ। नम्बर 1 मा रहेको छ राधा 4। यो छिटो तयार हुने मोटा धान हो। राधा 4 120 देखि 125 दिनमा तयार हुन्छ र उत्पादनको कुरा गर्दा प्रति कट्ठा 1.5 क्विन्टल जति उत्पादन भएको पाइएको छ। यो धानलाई छरुवा विधिबाट पनि खेती गर्न सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ हर्दिनाथ 4। यो छिटो तयार हुने धान हो। उँचो जमिन र तरकारी खेती गर्ने किसानको लागि यो उपयुक्त धान हो। यो धान 115 दिनमा पाक्छ। यसको उत्पादन क्षमता प्रति हेक्टर 4.5 देखि 5 टन रहेको छ। नम्बर 3 मा रहेको छ हर्दिनाथ 5। यो धान 127 दिनमा पाक्छ। उत्पादन 5.2 देखि 5.7 टन प्रति हेक्टर रहेको छ। नम्बर 4 मा रहेको छ सावित्री। यो मध्यम मसिना धान हो। सावित्री धान 140 दिनमा पाक्छ। उत्पादनको कुरा गर्दा एक बिघामा लगभग 25 देखि 30 क्विन्टल जति उत्पादन हुन्छ। नम्बर 5 मा रहेको छ बहुगुणी 2। यो धान डुबान सुक्खा सहन सक्ने मध्यम धान हो। यसको पाक्ने अवधि 142 दिन हो र उत्पादन प्रति कट्ठा 180 देखि 2 क्विन्टलसम्म उत्पादन हुन्छ। अब नेपाली हाइब्रिड धानहरूको बारेमा कुरा गरौँ। नेपालको पहिलो हाइब्रिड धान हर्दिनाथ 1 र हर्दिनाथ 3 हो। हर्दिनाथ 1 121 दिनमा तयार हुन्छ भने हर्दिनाथ 3 110 दिनमा तयार हुन्छ। यी धानहरूलाई हामीले चैते धानको रूपमा पनि लगाउन सक्छौँ। यी दुईटै धानहरूको फलाइ लगभग एउटै छ, प्रति हेक्टर 6.4 मेट्रिक टन। यी नेपाली धानहरूमध्ये तपाईँको मनपर्ने धान कुन हो र कुन धानको खेती गर्दै आउनुभएको छ, कृपया कमेन्ट गर्नुहोला।